सफलताका साथ सम्पन्न भएको छ। यो निर्वाचन आधिकारिक विकासले महत्त्वपूर्ण सफलता हासिल गरेको छ। अब हाम्रो ध्यान आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्दै नेपाली कङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन रहेको छ। आम निर्वाचनमा पार्टीको समग्र पार्टीको पक्षमा राम्रो परिणाम आउनु उहाँको ठुलो भूमिका हुनेछ भन्ने विश्वास राखेको छु मैले। त्यसैले सम्पूर्ण पार्टी प्रतिनिधि भावना जिताउनका लागि दौडो सम्पूर्ण समर्पणका साथ लाग्नुहुनेछ भन्ने विश्वास राखेको छु मैले। 74 सालमा हामीले फेरि चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत र जनताको समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हामी गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेर नै स्थानीय तहको निर्वाचन सकेको छौँ। सफलता हासिल गर्न सफल पनि हो। फेरि गठबन्धन गर्ने सफलता हासिल गरेको छ।
एलइडीमा गइरहेको यसलाई हेर्नु।
यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधारलाई तय गरेर लगायत तालमेलमा सबै दलहरू समेत जनाधारलाई प्रतिनिधित्व गरी एउटा निष्कर्षमा हामी पुग्ने छौँ। उम्मेदवारी कति धेरै ठाउँमा धेरै भन्दा पनि कति ठाउँमा जित्छौँ भन्ने हाम्रो लागि महत्त्वपूर्ण हो। त्यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले मनन गरेर आम निर्वाचनमा महत्त्वपूर्ण एकता र सक्रियता साथ हामी लाग्यौँ। पार्टी बैठकमा मैले हरेक सम्बन्धित पार्टी कामहरू गर्दै आएको पनि छु। आउँदा दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई कखा बखा भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने इच्छा छ। तर अहिले केही ठाउँमा तपाईँहरूलाई थाहा छ, गठबन्धनका बावजुद केही ठाउँ हामी हारेका छौँ। मेयरहरूमा, नगरपालिका लगायत दल परिवर्तनमा पनि। तर कुरो के छ भनेदेखिलाई केही ठाउँ हामी जितेका छौँ। त्यसो भए अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँ गाउँको प्रजातन्त्र भनेको ग्रासरुटमा जो प्रजातन्त्र छ, त्यसको लागि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण निकाय हो। त्यसकारण स्थानीय तहका जनताहरू जनताको मन जित्ने काम गर्नुपर्दछ। धेरै ठाउँमा जनताको मन जितेका छौँ, काम गरिरहेको छ। त्यहाँ सफलता पनि पाएका छौँ, कतिपय पनि सफलता पनि पाएका छौँ, जहाँ चाहिँ समस्या भएको हामी हारेका छौँ। त्यसैले चाहिँ आउँदा दिनमा पनि जनता भनेको ठुलो कोही छैन, जनता यो देशको मालिक हो। यसैले सार्वजनिक सम्पूर्ण जनता भनेको हो। जनताको समर्थन सहयोगको दिल जित्ने काम हामी गर्नुपर्नेछ। त्यो भएको खण्डमा हाम्रो पार्टीलाई जनताले सफलता दिनेछ, हाम्रो पार्टी मजबुत हुनेछ। त्यसकारण चाहिँ अब आउने चुनावमा जनताको समर्थन प्राप्त गर्नलाई पार्टीका सबै साथीहरूले त्यस काममा लागेर जनताको दिल जितेर जित्न सक्यौँ भनेदेखि हामी अवश्य नै चुनाव जित्नेछौँ भन्ने विश्वास राखेर यद्यपि हाम्रो पार्टीमा जहाँ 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 रोगहरू छन्, त्यो